श्रीमानले आफूमाथि कान्छी सौता हालेपछि 16 वर्षसम्म जुत्ता चप्पल सिलाउँदै सङ्घर्ष गर्दै आइरहेकी यिनी हुन् जाजरकोटकी मुना साई। जब श्रीमानले दुःख दिए अनि मुना साईको जिन्दगीमा धेरै वज्रपात आइलाग्यो अनि उनले 16 वर्षसम्म यही जुत्ता चप्पल सिलाउँदै आफ्ना छोराछोरी पालेर नेपालगञ्जको ठाउँमा बस्दै आइरहेकी छिन्।
यो काम गर्ला कति भयो दिदी हजुरले?
त्यही 16 वर्ष जति भयो।
16 जति वर्ष भयो है।
हजुर।
अनि तपाईँको श्रीमान?
श्रीमान त अब त्यो बिहा गर्दै हिँड्दै गर्ने त्यही हो, लग्ने अनि कता छोड्ने, छोड्छन् कि बेच्छन् कि थाहै छैन।
थाहै छैन। गाह्रो छ है सङ्घर्ष गर्न।
गाह्रो छ, 4-5 वटा भइसक्यो होला नि श्रीमती। पहिला सुरुमा पुलिस हुनुहुन्थ्यो पहिला।
तपाईँ पुलिस हुनुहुन्थ्यो ए श्रीमान?
पुलिस हुनुहुन्थ्यो। अनि त्यसपछि अब के गर्नु नि, खाना लाउन नदिने, मार्ने पिट्ने गरेर त उपाय के छ, कि त भने भाग्नु पर्यो उसलाई छोडेर, अनि कि त भने मर्नु पर्यो होइन, कि त भने केस गर्नु पर्यो। अनि बिहोस हुने गरी मार्ने मलाई, अनि बाहिर केटीतिर धेरै लाग्ने के। त्यसपछि पुलिस केस गरेँ मैले, गर्न बित्तिकै अनि यसले पुलिस केस गरेँ भनेर अर्को टिपेर इन्डियातिर गइहाल्नुभयो। अनि 3 वर्षपछि आउनुभयो। अनि त्यतिखेर मेरो बाबु लगभग 7 महिनाको थियो कि नै 6 महिनाको थियो। अनि आउनुभयो, आएपछि अनि बाबुले त अङ्कल भन्न बोल्थ्यो। अब चिन्दै चिनेको छैन त के गर्नु, त्यो सानो 6 महिनाको बच्चाले बुझ्ने कुरो भएन है। अनि त्यसपछि लगभग एक महिना जति मसँग बस्नुभयो। अनि फेरि उता विदेशतिर गइहाल्नुभयो। अनि 8 वर्षपछि आएर अनि 1 किलो स्याउ अनि 3000 दिनुभयो। लकडाउनको समय थियो है। अनि खाना बस्न भन्नाले पनि खानालाई एकदम समस्या थियो नि त। अब यो काम ठप्प बन्द भइहाल्यो, अनि कतैबाट पैसा आउने ठाउँ छैन होइन।
अनि तपाईँहरू सब श्रीमानदेखि धेरै पीडित भइसकेपछि तपाईँ नेपालमा आउनुभयो।
हजुर हजुर।
नेपालमा चाहिँ आइसकेपछि ए जुत्ता सिलाउनु पर्छ, चप्पल सिलाएर व्यापार गर्नुपर्छ भने कसले आइडिया दियो नि हजुरलाई?
पहिला चाहिँ म होइन श्रीमानले धेरै दुःख दिनुभयो। अनि माइत गएँ म। अनि माइत जाँदाखेरि साथीहरूले सबले यस्तो कुराहरू सिक्ने के, यो त यसको पहिले त छोड्यो रे, अनि पहिले छोड्यो रे, यस्तो भयो रे, उस्तो भयो रे भन्ने सबले कुरा काट्ने के। अनि अब गाउँघरको मान्छे लाज लाग्ने कि धेरै। अनि अब बाबुआमाको त इज्जतै गयो है, सचाएर यहाँ बस्नुभन्दा बस्नु ठिक छैन भने होइन। अनि श्रीमान कहाँ आएँ, श्रीमानको खुट्टा ढोगेँ है, अनि मलाई राख्नुहोस् होइन, अनि मलाई खाना दिनुहोस्, लाउनु दिनुहोस्। तब मान्दै मान्नु भएन फेरि होइन, म इन्डियाको बरु जङ्गलतिर गएर दाउरा पनि ल्याएर बेचेँ, अब मलाई पाल्नुहोस्, म अलिअलि पैसा पनि कमाएँ, खाना दिनु परेन, मलाई यहीँ बस्न दिनुहोस् भने। तर पनि मानेन, ढोका थुनेर मारेर भित्ता भित्तामा हानेर बिहोस भएपछि घरभित्र जाने हस्पिटल पुर्याएँ है। अनि त्यसपछि कि माइत बस कि घर बस भन्ने। अनि घर गएको, घर फेरि अब श्रीमानले भनेको त मान्नु पऱ्यो नि त। घर गएको अनि ससुरा नै त्यो नानी त्यही 8-9 महिनाको नानी थियो। अनि समात्न आइहाल्नु भयो राति 2 बजीतिर।
त्यतिखेर
अनि अब मलाई किचन दिनुभएको थियो बस्नलाई, आफू कोठामा बस्नुहुन्थ्यो, एउटा खाट थियो किचनमा, अनि त्यही सुत्थेँ म। अनि कता जानुभएको थियो बाहिरतिर होइन, रक्सी खाएर आउनुभयो। अनि आइसकेपछि 2जना आउनुभएको थियो, ख्वाजु र ससुरा। अनि त्यसपछि कम्मल यसरी झ्याप्प फाल्नुभयो, अनि जबरजस्ती समात्नुभयो होइन। त्यसपछि म ससुराको हात यसरी उछिट्याएर म भागिहालेँ के।
जस तपाईँ नेपालमा चाहिँ आउनुभयो, नेपालमा चाहिँ आइसकेपछि यो सिकाउन कसले सिकायो त यो गर्नुपर्छ भन्ने?
पहिला सुरुमा यो गर्छु भन्ने मलाई कुनै त्यो मनमा पनि थिएन, आँटै थिएन होइन। अनि अब धेरै दुःख पाइसकेपछि श्रीमानबाट अनि अब होइन त्यस्तो इन्कार भइसकेपछि माइतबाट पनि बस्ने ठाउँ नभएपछि होइन, अब अलग्गै बसेर पनि दुईवटा बच्चाहरू धेरै समस्या थियो होइन, तर पनि बसेँ होइन। अनि मल बोक्ने एक डोगा मल अनि 20 रुपियाँ दिने के मान्छेहरूले, अनि दिनमा 100-150 हुन्थ्यो। त्यो पैसाले त तरकारी समेत पनि धौधौ हुने कि, अनि तेल चामल पुर्याउनै गाह्रो हुने कि, कहिलेकाहीँ त बिस्कुट चाउचाउ खाएरै सुत्नुपर्ने है, सुत्केरी मान्छे दुधै नआउने फेरि बच्चा टर हुने कि। अनि त्यसपछि नानीको मुटुमा प्वाल परेको थियो। अनि अब कसले भन्यो होइन, काठमाडौँ जानुहोस् तपाईँ, अनि त्यो ठुलो पुलिसको अफिस छ, त्यहाँ गएर तपाईँ भन्नुहोस्, अनि तपाईँको श्रीमानको आधा तलब पाउँछ, अनि श्रीमानलाई पनि ठिक पार्छन् होइन, जानुहोस् भने। काठमाडौँ कहिल्यै गएको छैन, गएँ है। अब गाउँघर जस्तो नहुने, त्यहाँ गएँ त अब कता हो कता है, त्यहाँ त गाडीले पुर्याइदियो। अनि त्यसपछि त्यो भिरकुटी मण्डप है के भन्छ नि काठमाडौँमा, त्यो ठाउँमा गएर बसेँ, त्यो रुखको छायानिर गएर बसेँ। अनि 2 दिनको बासी रोटी लगेर गएको थिएँ, पैसा छैन, अब दुःखको मान्छे त्यही त हो नि है। अनि त्यो रोटी खाएँ, अनि खाइसकेपछि अब कहाँ बस्ने है, एउटा बुढी आमा बैशाख टेक्दै टेक्दै आउनुभयो मेरो ठाउँमा। अनि अब त्यहाँ आमा त यहीँको हुनु होला निसे, म त्यहाँ कहाँ गएर बस्छु, आमालाई बरु भन्छु एकचोटि, अनि मेरो मनको कुरा त किन नबुझ्नु होला र भने। अनि मनको कुरा सबै भनेको थिएँ आमासँग। अनि आमाले के भन्नुभयो, त्यहाँ भिरकुटी नगरमा नानी ऊ छ, अनि यो भिरकुटी मण्डपमा त दिनभरि कपडा पसल गर्छ मान्छे, साँझ भयो भने कपडा उठाएर लैजान्छ, यो खाटहरू हुन्छ, त्यसैमा सुत्छु। अनि एकदमै असुरक्षित छ, म एकदम असुरक्षित छु होइन, म सुत्छु। अनि पुलिसहरू असैहरू को को आउँछ होइन यहाँ, अनि त्यो ड्रेस लगाएर क्या आउँछ, जबरजस्ती बलात्कार गर्छ नानी भन्थ्यो। भनेपछि अनि ओहो अब म कहाँ बस्ने होला त है अनि भने है। अनि त्यसपछि धेरै गाह्रो अवस्था भयो। अनि म एकदमै टेन्सनमा थिएँ कि त्यो ठाउँमा त गइयो, अब कहाँ पुलिसको हेडक्वार्टर छ होइन, कहाँ के छ होइन। अब ट्याक्सीमा चढेँ, नानीलाई पहिला उपचार गर्न जान्छु भने जम्मा मसँग 2500 थियो कि पैसा। अनि त्यो बाँसबारी मुटु रोगको त्यो ऊ छ नि, त्यहाँ ट्याक्सीले लगिदियो है, एकैछिन लगेको 600-700 कति लगिहाल्यो कि ट्याक्सीले। अनि मैले सोचेको थिएँ कति लग्ला, 50-60 100 रुपियाँ त लग्ला भन्ने त्यो सोचेर म बसेको है, उसले त्यत्रो पैसा लगिदियो कि। अनि त्यसपछि मलाई एकदमै गाह्रो भयो। अनि डाक्टरलाई भने, डाक्टरले भन्यो अगाडि नै 50-60 हजार त तपाईँले ऊ राख्नुपर्छ, धरौटी राख्नुपर्छ भन्यो कि। अब 20-25 के अरे 2500 लगेको मान्छे अनि पछि कहाँबाट धरौटी आउने हो, त्यो पनि टेन्सन खपियो कि मेरो त।
जो औषधि गरेर तपाईँ फर्किनु भयो, गर्नु भएन।
गरेन। अनि त्यसपछि म बिहोस भइहालेँ। म रोड काटेर एकजना दाइले भन्नुभयो
ए सबै तनाव भइसक्यो तपाईँलाई, चारै कुनै तनाव आइसकेपछि काठमाडौँमा एउटा राजधानीमा छिरिसकेपछि म कसरी सफल गर्ने, म औषधि उपचार गर्न गएको मान्छे कोही चिनेको छैन, सबै पैसा नभए पनि तपाईँ त्यही फ्यान्डा हुनुभयो,
चारैतिर झनै तनाव, चिनेको कोही छैन। अनि त्यसपछि म त्यो हस्पिटलबाट अलिकति अगाडि गएको थिएँ। एकजना दाइले भन्नुभयो नानी उतातिर त्यो अफिसहरू छ, त्यहाँ गएर अलिकति चन्दाहरू उठाउनुहोस् अनि अलिकति केही सहयोग हुन्छ कि अनि भनेर उहाँले भन्नुभएको थियो। हुन्छ अनि भने म पनि तपाईँलाई सहयोग गर्छु, जानुहोस् अनि होइन, म यताउता भनिदिन्छु, मसँग त अहिले त्यति पैसा छैन भनिदिन्छु भनेर भन्नुभयो। हुन्छ म त्यहाँ जान्छु, त्यो भए अहिले आउँछु भने त्यो मान्छे त्यही बसेको थियो। अनि यस्तो रोड क्रस गर्न लागेको थिएँ, आधा बाटोमा थिएँ, म बिहोस भइहालेँ, थाहा पाइनँ कि मलाई धेरै तनाव टेन्सन भयो नि त। अनि त्यसपछि जब छोरी च्याप्पी छ अनि यताबाट आएको एउटा कार गाडी रहेछ, ऊ चाहिँ रोक्यो होइन। रोकिसकेपछि अनि के भएको कसो भयो, ऊ फेरि रेडियो नेपालको पत्रकार नै हुने रहेछ उहाँ होइन। त्यसपछि अनि कहाँ एउटा संस्थामा फोन गरिदिनु भयो रहेछ, अनि मलाई चाहिँ त्यो संस्थामा पुर्याइदिनु भयो क्या।
तपाईँको उद्धार भयो त्यहाँ।
त्यहाँबाट उद्धार भयो होइन। अनि मलाई पेट धेरै दुखेको थियो होइन, दुई लगभग एक दिन अगाडि हल्का हल्का दुखेको थियो, त्यहाँ काठमाडौँ गइसकेपछि धेरै पेट दुख्यो। मैले सोचेँ कि यो रोटीहरू खाएको हुनाले अब बासी भएको है त्यसरी दुख्यो होला भन्ने सोचेँ, एपेन्डिक्स भयो रहेछ मलाई होइन। अनि झन् झन् दुख्छ। अनि त्यहाँ म्यामहरूले पानी खान दिनुहुन्छ होइन, अनि तब पनि दुख्न छोड्दैन, लास्टै दुख्यो, गर गर गर्ने दुख्ने कि एक साइडमा मात्रै। अनि उहाँले हस्पिटल पुर्याउनु भयो, हस्पिटल पुर्याएपछि 50-60 हजार लाग्छ भनेर त्यो पाटन हस्पिटल।